नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ बुद्ध शिक्षाप्रति एकदमै श्रद्धा राख्नुहुने ठाकुर प्रसाद पौडेल र उहाँले चाहिँ औपचारिक शिक्षा पनि बौद्ध ज्ञानमै लिनुभएको छ र उहाँले लिनुभएको बुद्ध शिक्षा र उहाँले बुझ्नुभएको बुद्ध ज्ञान, बुद्ध धर्म दर्शनप्रति चाहिँ के कसरी उहाँको बुझाइरहेको छ, कसरी बुझ्नुहुन्छ र के भन्नुहुन्छ, यो विषयमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ ठाकुर सर, सन्चै हुनुहुन्छ?
धन्यवाद सर। हजुर
यहाँ सुरुमै मैले परिचय दिए जस्तै गरेँ, जस्तो अब हजुर अब एउटा ब्राह्मण समुदायबाट हुनुभयो बाई बर्थ होइन, जस्तो धेरै अब एउटा कस्तो हुन्छ भने सनातन धर्मतिरको अभ्यासमा बढी अभ्यस्त हुन्छ नि यो समुदाय, तर तपाईँ चाहिँ कसरी एउटा तपाईँको झुकाव चाहिँ बौद्ध धर्म दर्शनप्रति चाहिँ कति बेला कहाँबाट चाहिँ सुरु भयो?
हजुर। यस्तो छ, जस्तै मलाई चाहिँ पहिलेदेखि
हजुर
नै अब विभिन्न धर्महरूको नाम सुन्दाखेरि, अब कुराकानी गर्दाखेरि साथीभाइ अब आफन्तहरू भयो अथवा कुनै यस्तो कार्यक्रमहरूमा धर्म विषयमा कुरा गर्दाखेरि यो धर्म साँच्चै धर्म भनेको के हो भन्ने कुरामा चाहिँ धेरै पछिसम्म पनि कन्फ्युज नै थियो।
हजुर
अनि धर्म भनेको के हो त? अब धेरैलाई धर्म हामीले देख्दाखेरि त अब मन्दिरमा गएर चाहिँ नि भनौँ न जाँदाखेरि पहेँलो लुगा लाएर जाने धर्म हो कि, अथवा कोही चाहिँ नि जुङ्गा पालेर चाहिँ नि अब यो जुङ्गा काट्यो भने त्यो धर्म मासियो भन्ने पनि छन् होइन।
हजुर
अब कोही चाहिँ नि कुण्डल अथवा कपाल पाल्ने अब त्यसलाई चाहिँ धर्म मानिराखेका छन्। अब भनेपछि के हो त धर्म भन्ने कुरामा कसैले चाहिँ होइन मानवको एउटा राम्रो मानिसहरूलाई चाहिँ राम्रो गर्नुपर्छ, प्राणीहरूको उद्धार गर्यो भने त्यो धर्म हो भन्ने खालको छ। तर ओभरअल प्याकेजमा के हो त धर्म भन्ने खालको र एकदम सरल रूपमा धर्म चाहिँ बुझ्न सकिने चाहिँ कहीँ पनि त्यसरी चाहिँ भेटिएको थिएन। अब हामीले अब जब चाहिँ हामी यहाँ आयौँ भनौँ बुद्ध शिक्षाको लागि चाहिँ नि हामीले जब यहाँ पढ्न थाल्यौँ त्यो पछाडि एउटा अनुभव भयो कि होइन धर्म भनेको चाहिँ यो रहेछ है। हामीलाई त धेरै यस्तो पनि छ, अब जस्तै हामीले सानैदेखि हुर्केको नि, अब भनौँ न 20 बेगरको साँप र इख बेगरको मान्छे हुँदैन।
हुँदैन, हजुर
हामी चाहिँ त्यो कल्चरबाट त्यो संस्कारबाट हुर्केको मान्छेलाई अब वास्तवमा इख लिनु नै त्यहाँ चाहिँ धर्मभन्दा बाहिर गइसक्यौँ भन्ने कुरा चाहिँ हामीले त्यो लेभलमा चाहिँ हामीले अध्ययन अथवा त्यो जानकारी चाहिँ हामीले पाइरहेका थिएनौँ।
बाहिरको काम, हजुर
अब त्यो कारणले पनि धर्मको विषयमा के थियो कसो थियो त्यो कन्फ्युजलाई एउटा चिर्नको लागि खोजिराखेको कुरामा चाहिँ अब धेरै अगाडि विपश्यनामा चाहिँ हाम्रो साथीहरू कोही जानुभएको रहेछ। अनि उहाँले चाहिँ नि होइन 10 दिन चाहिँ नि खाना त्यहाँ चाहिँ नि 10 दिन खाना बस्न चाहिँ हुन्छ, तर बोल्नु हुँदैन है, त्यहाँ चाहिँ बोल्नु हुँदैन, त्यति मात्रै थाहा थियो।
हजुर।
अनि हामी चाहिँ एउटा के भने किन नसक्ने, 10 दिन नबोली बस्ने भनेर मात्रै त्यो विश्वासमा मात्रै
त्यति बेला फेरि एउटा नयाँ एक्सपेरिमेन्टको लागि पनि जस्तो थियो नि त होइन, 10 दिन नबोली कसरी बस्न सकिन्छ भनेर होइन।
हो। धेरै साथीहरू होइन त्यो चाहिँ सकिँदैन, एकदम कडा हुन्छ भन्थे। अनि त्यो च्यालेन्जलाई चाहिँ स्वीकार गर्न मात्रै, यो बुद्धको शिक्षा रहेछ अथवा बुद्धले नै दिनुभएको शिक्षा भन्ने थाहा पाएर चाहिँ होइन, विपश्यना भनेको कुनै रहेछ त्यो खालको एउटा मेडिटेसन पद्धति रहेछ, त्यसमा चाहिँ होइन बोल्नु हुँदैन रहेछ र एकदम कठोर रहेछ त्यो, त्यस कारणले धेरैले सक्दैन रहेछन्।
हजुर हजुर हजुर
साथीहरूले सुनाइ गए, अब त्यो च्यालेन्ज चाहिँ म चाहिँ सक्छु भनेर म गएको थिएँ। त्यहाँ गइसकेपछि अब त्यहाँ चाहिँ के छ भने ध्यानको एउटा प्र्याक्टिसमा चाहिँ अब डे टु डे सेड्युल, बिहानदेखि बेलुकासम्मको सेड्युलमा चाहिँ अब बेलुका दिनभरि गरेको, फेरि बेलुका प्रवचनको कार्यक्रम हुने हुँदाखेरि अब त्यसमा चाहिँ बिस्तारै बुझ्दै गइयो। 10 दिन बस्दाखेरि ए धर्म भनेको त होइन हामीले जसरी बुझिरहेको थियौँ त्यो त नाम मात्रैको रहेछ होइन, क्रिस्चियन भन्यो, हिन्दू भन्यो अथवा बौद्ध नै भन्दा पनि अथवा चाहिँ इस्लामै भन्यो भने त्यो वास्तवमा नामले चाहिँ धर्म हुँदैन रहेछ होइन। धर्म हुनको लागि त भनौँ न शरीर र मानसिक को चाहिँ त्यसको स्वभावहरूलाई चाहिँ नि जसरी चल्दैछ त्यसलाई चाहिँ सही रूपमा बुझ्न सक्नु नै धर्म रहेछ भन्ने खालको त्यहाँ चाहिँ बुझ्यो। त्यो पछाडि हामीले किताबहरू किन्यौँ, त्यहाँनिर उसमा किताबहरू राखेको थियो, त्यसमा धर्म क्या है भन्ने अथवा जीवन जिने की कला अथवा निर्मल धारा यस्तै यस्तै किताबहरू थिए। अनि त्यो किताबहरू अध्ययन गर्दै गएँ। मैले सुरुमा चाहिँ अब यो बुद्धप्रति चाहिँ एकदम श्रद्धा बढाउने एउटा माध्यम चाहिँ विपश्यना र त्यो सँगसँगै त्यहाँ राखिएका किताबहरू जुन चाहिँ विपश्यना सम्बन्धी नै थिए ती नै रहे।
विपश्यना भयो। जस्तो त्यहाँबाट तपाईँले 10 दिनको चाहिँ विपश्यना सकाएर निस्केपछि अनि तपाईँलाई चाहिँ अलिकति श्रद्धा हुन्छ नि बुद्धप्रति, बुद्ध ज्ञानप्रति बढ्दै गयो नि।
हजुर हजुर
अनि त्यसपछि तपाईँले के गर्नुभयो त्यसपछि? त्यत्तिकै त्यहाँ कति धेरै त कति हजारौँ त्यहाँ जान्छन्, तर आउँछन् 10 दिन बस्छन्, ए यस्तो भयो उस्तो भयो भनेर साथीभाइसँग त्यहाँको अनुभवहरू सेयर गर्छन्।
हजुर
अनि त्यसपछि त्यसको रियल प्र्याक्टिसतिर पनि धेरै जाँदैनन्, लाग्छ मलाई हजारमा 10-20 जना पनि नजाला।
हजुर
तर तपाईँ चाहिँ त्यहाँबाट निस्केपछि चाहिँ अझै यो ज्ञान खोज्नुतिर लाग्नुभयो नि, यो चाहिँ मैले अब यो फलो गर्नुपर्छ, मैले बुझ्नुपर्छ भन्ने जुन तपाईँमा जुन एउटा चाहना बढ्यो नि, त्यसपछि चाहिँ अनि निस्केपछि अब तपाईँले फर्दर के गर्नु त्यसपछि चाहिँ?
हजुर हजुर। त्यो पछि चाहिँ मैले के भयो भने पहिलो त त्यही विपश्यना त्यहाँ जति किताब थियो त्यो नै ल्याएर अध्ययन गरेँ।
अनि घरमा पढ्नुभयो ल्याएर?
अनि त्यसमा चाहिँ त्रिपिटकमै सम्यक सम्बुद्ध भनेर थियो, भन्नाले सम्यक सम्बुद्धको भूमिका त्रिपिटकमा कस्तो छ भन्नाले सम्यक सम्बुद्धलाई कसरी देखाइएको छ त्रिपिटकमा भन्ने कुरा थियो। अनि त्यो 6वटा भागमा थियो। त्यो किताब पनि पढेँ। अब पढ्दै भनौँ न स्पेसली विपश्यना विशोधन विन्यासबाट प्रकाशन भएकै किताबहरू पढेँ पहिले।
हजुर।
अनि के लाग्थ्यो भने अब मैले गुम्बा अथवा बिहारप्रति मलाई त्यति आइडिया थिएन फेरि। भनौँ न यो शिक्षा चाहिँ यता गुम्बाबाट बिहारबाट भनौँ न यसरी नै प्र्याक्टिस हुन्छ भन्ने चाहिँ मलाई थिएन पहिले। अनि मैले बुद्ध सम्बन्धी अब साधारण लेख्ने मान्छेहरूको धेरै किताबहरू बुद्धको बारेमा त धेरैले किताबहरू लेखेको त्यो हेरेँ। अब कति चाहिँ नै त्यसमा पनि ठिक पनि लेखेको, कति चाहिँ नै होइन त्यतिकै अड्कलबाजीमा बुद्धको नाम लिएर चाहिँ लेखेको पनि देखेँ। अनि त्यसमा चाहिँ सही किताबहरू छान्दै गइयो, भनौँ न त्यसमा रिलेटेड किताबहरू छान्दै बजारमा मलाई यस्तो पनि भयो कि बुद्ध लेखेको कुनै पनि किताबहरू मैले बाटोमा देखेँ भने नकिनेकै भएन, बुद्धको बारेमा बुद्ध शिक्षा छ भन्ने भयो।
लिइहालेँ। हजुर।
जस्तै त्यो किताबमा भित्र पल्टाउँदाखेरि कुनै किताबमा चाहिँ बुद्धको सम्बन्धी मात्रै लेख्यो भने म त्यो किताब चाहिँ किनेरै ल्याउँथेँ। अनि मैले त्यो यति किताबहरू ल्याएँ, त्यसैबाट अध्ययन गर्दा चाहिँ अध्ययन गर्दै जाँदा होइन अब चाहिँ मैले अलिकति एकाडेमिकल्ली पनि यसमा जान्नुपर्छ, किनभने एकाडेमिकल्ली अझै सिकाउने मान्छेहरू भयो भने मैले राम्रो सिक्न सक्छु भन्ने भएर अनि मैले फेरि पछाडि धेरै वर्ष पछाडि लगभग लगभग त्यसको लगभग 10 भनौँ 15-16 वर्ष पछाडि अनि मैले चाहिँ
भनेको विपश्यना गरेको 10-15 वर्षपछि।
कलेजमा चाहिँ जोइन गरेँ। मैले यहाँ थेरवाद बुद्धिस्ट कलेजमा विश्वशान्ति बिहारमा छ, त्यहाँ जोइन गरेँ। त्योभन्दा अगाडि चाहिँ नि त्यही रह्यो।
त्यहाँ चाहिँ तपाईँ कुन कुन तहबाट जोइन गर्नुभयो? मास्टर्स?
त्यहाँ चाहिँ मास्टरै जोइन गरेँ।
ए,
हजुर,
अनि त्यसपछि त्यो कम्प्लिट गर्नुभयो।
मास्टर डिग्री चाहिँ कम्प्लिट गरेँ। अब त्यसमा चाहिँ के पनि जानकारी भयो भने अब त्यतिखेर चाहिँ बुद्धिस्ट फिलोसोफी मात्रै हामीलाई जानकारी थियो, अब आर्ट सम्बन्धी हामीलाई त्यति साह्रो जानकारी थिएन, अथवा होइन बुद्धिस्ट हिस्ट्री के हो त, हामीले नेपालमा छैनन् अब त्यति धेरै, अब नेवारहरूले मात्रै प्र्याक्टिस गर्दो रहेछन् बुद्धिस्ट भन्ने, बुद्धिस्ट भनेको उनीहरू मात्रै हुन् भन्ने थियो नि त। तर होइन वास्तवमा त्यहाँ गइसकेपछि चाहिँ एउटा के भयो भने होइन इतिहास त यस्तो रहेछ नि, इतिहासले चाहिँ हामीहरू ठगिएको रहेछौँ भनौँ। बुद्धिस्ट शिक्षा बुद्धको शिक्षाबाट चाहिँ हामी किन ठग्यौँ भन्दाखेरि इतिहासमा चाहिँ नि कति केसमा कुनै कुनै कालखण्डमा चाहिँ नि राज्यले संरक्षण नगर्दा पनि होइन त्यो शिक्षाहरू, त्यो कुरा जान्नुपर्ने, जनताले जान्नुपर्ने शिक्षाहरू पनि पलायन भएर जाँदो रहेछ।
हजुर।
राज्यसँग चाहिँ त्यति पावर हुँदो रहेछ। हामीले हेर्दाखेरि त सामान्य जस्तो लाग्छ, तर राज्यले चाहिँ
व्यक्तिगत अभ्यासमा चलिरहने, व्यक्तिगत उसमा ले संरक्षण गर्ने जस्तो देखिन्छ नि बाहिरबाट हेर्दा त होइन।
हजुर
तर त्यही कुरामा जस्तो अब यहाँ सरकारले जोड्नु, जस्तो सरकारले चाहिँ जुन कुरालाई प्रमोट गर्यो त्यो चाहिँ एकदमै मासमा जाने होइन।
हजुर
तर अब नेपालको हिस्ट्री हेऱ्यो भने धेरै अगाडि चाहिँ जस्तो अब बुद्ध धर्मलाई यहाँको राजाहरूले जसले शासन गर्थे उनीहरूले प्रमोट गरेकै देखिन्छ नि।
हो
तर पछिल्लो 300-400 वर्ष यता पछाडि अझ योभन्दा पनि लिच्छवी काल यतातिर चाहिँ त्यति धेरै प्रमोट गरेको देखिँदैन रहेछ होइन। अनि यो कुराले चाहिँ जस्ट धेरै ब्याक भइरहेको जस्तो फिल भयो यहाँलाई।
हो हो। अनि त्यो शिक्षा त आखिर यस्तो राम्रो शिक्षा जुन चाहिँ नि अब बुद्धको शिक्षा भनेपछि यस्तो भयो कि यो प्रकृति यो ब्रह्माण्डसँग चाहिँ यदि टच भएको कुनै शिक्षा छ त्यसलाई चाहिँ सही बुझाउन सिक्ने भनौँ न। अब मान्छेको एउटा सानो लेभल, हाम्रो चित्तको सानो लेभलमा यति धेरै विस्तृत अध्ययन भनौँ न, त्यस्तो वैज्ञानिक त्यस्तो खालको चाहिँ नि अनुसन्धान गर्ने त अब अहिलेको भनौँ न कसैले पनि साइकोलोजीमा पनि कसैले गरेको छ भने पनि बुद्ध जति गरेकै छैन, ब्रह्माण्डमा पनि कसैले गरेको छैन त्यति त छैन भनेपछि त्यत्रो धेरै त्यस्तो गहन अध्ययन चाहिँ आखिर भनौँ न कुनै केही कारणले, अब त कसैको स्वार्थको कारणले हुनसक्छ, त्यो चाहिँ मासिएको कारणले हामी जस्तो अथवा हामी मभन्दा पनि अगाडि 300-400 वर्ष अगाडिका जो जो इच्छुक थिए तिनीहरूले पनि त्यो चाहिँ नि नपाएको रहेछन्, त्यो शिक्षा चाहिँ हासिल गर्न सकेनन् भन्ने चाहिँ लाग्यो त्यसले।
जस्तो अब यहाँले चाहिँ एकाडेमिक शिक्षा लिन भनेर जब त्यो मास्टर्स जोइन गर्नुभयो अनि पढ्न थाल्नुभयो नि, त्यसपछि यहाँको बुझाइ अझ कसरी अगाडि बढ्दै गयो, के चाहिँ बुझ्दै जानुभयो?
हजुर हजुर
जुन विपसनाबाट 10 दिन सकेर निस्केपछिको जुन एउटा झुकाव थियो नि, त्यसमा चाहिँ तपाईँको त्यो हुन्छ नि बढ्ने क्रम चाहिँ कसरी अगाडि बढ्दै गयो, अझ कसरी तपाईँले ज्ञान खोज्न थाल्नुभयो?
हजुर। त्यो 10 दिन पछाडि पनि मैले बिचबिचमा गएँ भनौँ न, त्यहाँनिर नगएको होइन।
हजुर
अनि अब जब फिलोसोफीमा मात्रै त्यहाँ चाहिँ नि मैले बुझेको थिएँ, फेरि मेरो एङ्गलबाट मात्रै मैले बुझिराखेको थिएँ होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ नि अब प्रतीत्य समुत्पाद भन्यो भने सामान्य अब मैले चाहिँ नि ए यति कडीमा यस्तो हुँदो रहेछ भन्ने मात्रै बुझेको थिएँ।
हजुर
विज्ञान अथवा अविद्या भनेको के हो, विज्ञान भनेको के हो भने किताबमा सामान्य के लेखिएको थियो त्यो मात्रै बुझेको थिएँ भने अब त्यहाँ गइसकेपछि चाहिँ अब त्यहाँ गुरुहरूको सङ्गतले, गुरुहरूको भनौँ न आशीर्वादले, अथवा त्यहाँ चाहिँ हामीलाई भन्तेहरूले पनि क्लास लिनुहुन्थ्यो, विभिन्न विद्वानहरू आएर क्लास लिनुहुन्थ्यो।
त्यतिमा हजुर हजुर।
त्यो कारणले चाहिँ नि ए यो चाहिँ रहेछ है पञ्चस्कन्धमा भनेको भनौँ न यो रहेछ, यसको माने यो रहेछ, विज्ञान भनेको संस्कार भनेको के हो, अथवा चाहिँ नि चित्त भनेको के हो, अथवा रूप भनेको के हो भन्ने कुरामा चाहिँ अब जसरी त्यहाँ बुझेको थियो त्योभन्दा अलिकति फरक आस्पेक्टमा अलिकति अझै ब्रड भएर चाहिँ बुझ्ने मौका मिल्यो त्यहाँ। त्यसले नै पुरै मलाई चाहिँ अगाडि बढ्नको लागि अझै अरू अध्ययन अनुसन्धान गर्न अरू किताबहरू हेरेपछि ए होइन पहिले चाहिँ जसरी बुझ्थेँ त्योभन्दा अलिक ब्रड सेन्समा चाहिँ मैले बुझ्न थालेँ।
जस्तो तपाईँले त्यो मास्टर्स सकिसकेपछि अनि त्यहाँ गुरुहरूसँग सङ्गत भइसकेपछि चाहिँ अनि अगाडि पढेका कति पुस्तकहरू चाहिँ त्यसमा कति रङ इन्टरप्रेट गरेको जस्तोहरू पाउनुभयो कि पाउनु भएन तपाईँले बुद्धको बारेमा? जस्तो एकदम त्यो छ नि त बुद्धको बारेमा जस्तो धेरैले कस्तो भने बुझाइ जस्तो जुन मासले जुन बुझ्छ नि त्यो कति कुराहरू जब यहाँ भित्र आइसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ ठिक लाग्दैन नि, यस्तो महसुस चाहिँ तपाईँलाई भयो कि भएन?
हजुर हजुर। त्यस्तो चाहिँ जस्तै मैले जो चाहिँ प्र्याक्टिसनर थिएनन्, अब उनीहरूले चाहिँ नि बुद्धको आफैले सुनेर अनि अलिअलि अध्ययन गरेर लेखे त्यस्ताको किताबहरू गर्दाखेरि चाहिँ उनीहरूको इन्टरप्रेट चाहिँ अब उनीहरूले जति गर्नुपर्ने भन्नुपर्ने त्यो चाहिँ नि उनीहरूको आफ्नो भित्र भनौँ न सही एङ्गलमा थिएन धेरै कुराहरू जस्तो लाग्छ।
आफै थपथाप गरेर। हजुर।
तर जो चाहिँ त्यसैमा झुकाव राखेर प्र्याक्टिसै गरिराखेका थिए र अध्ययन गरिराखेका मान्छेहरू त्यस सम्बन्धी चाहिँ पुरै रिसर्चहरू गर्ने भयो, त्यसैमा प्र्याक्टिस गर्नेहरूले लेखेको चाहिँ वास्तवमा सही नै थियो। त्यो चाहिँ
जस्तो यहाँले मास्टर्स गर्दासम्म चाहिँ त्यो मतलब प्र्याक्टिस पनि थियो कि त्यसमा चाहिँ सैद्धान्तिक ज्ञानहरूको मात्रै पढाइ हुन्थ्यो?
यस्तो थियो। त्यसमा मैले मास्टर गर्दाखेरि चाहिँ हामीलाई सधैँ त होइन मेडिटेसनको प्र्याक्टिस पनि सिकाइन्थ्यो। विश्व शान्ति विहारमा भएकोले गर्दाखेरि बिहान चाहिँ आधी घन्टा हामी मेडिटेसन गर्थ्यौँ अनि त्यहाँदेखि त्यो पछाडि क्लास सुरु हुन्थ्यो। र यसकै उसमा चाहिँ यो कोर्समा भनौँ न थेरवाद अब बुद्धिज्ममा चाहिँ मास्टरमा चाहिँ नै गर्दाखेरि तपाईँको 10 दिने मेडिटेसन चाहिँ नै हामीहरूले बस्नै पर्थ्यो। अनि त्यो हुँदाखेरि फेरि मैले चाहिँ 10 दिनको अर्को मेडिटेसन बसेँ, यो यहाँनिर शङ्खमूलमा छ बौद्ध भावना केन्द्र भनेर, त्यहाँ चाहिँ 10 दिनको मेडिटेसन बसेँ। त्यहाँबाट पनि त्यो पढेकोलाई भनौँ न त्यहाँबाट अझै इम्प्लिमेन्ट चाहिँ नै गर्न सजिलो भयो।
जस्तो थेरावादबाट मास्टर्स सकिसकेपछि चाहिँ यहाँलाई महायानतिरको पनि ज्ञान लिनुपर्छ भन्ने चाहिँ कसरी त्यो खालको कन्सेप्ट चाहिँ कसरी आयो फेरि?
हजुर। होइन केही न केही त छ यहाँनिर भन्ने नै भयो एउटा, किन अब हामीले ती पनि पढेकै थियौँ। महायानको चाहिँ उद्देश्य भनेको चाहिँ बुद्ध नै बन्ने हो र भनौँ न अब जगतको प्राणीहरूलाई हित गर्ने नै हो भन्ने नै थियो। अब यता थेरवादमा चाहिँ नि राग द्वेष र मोह भनौँ न अब क्लेशहरूलाई चाहिँ नि हटाउने कुराहरू रहन्थ्यो भने उता गएर चाहिँ महायानको चाहिँ किन हामीले त्यहाँ पढ्दाखेरि महायान भनेको त होइन बुद्ध नै बन्ने हो, फेरि बुद्ध त एउटा बुद्धबाट अर्को बुद्धको अन्तरालै धेरै लामो समय हुन्छ भनिसकेपछि त बुद्ध नै कसरी बन्न सक्छ त भन्ने थियो।
हजुर हजुर।
तर यता महायानमा चाहिँ अर्को एउटा आस्पेक्ट चाहिँ उता पनि छ, नहुने त होइन, अब थेरवादमा पनि छ होइन, तर करुणालाई चाहिँ एकदमै बढी फोकस गरेको। किन भन्दाखेरि यत्रो संसारमा जगतमा चाहिँ यति धेरै प्राणीहरू दुःखले ओतप्रोत भएर दुःखै दुःखमा बसिराखेका छन् भने अब म अहिले चाहिँ मैले भनौँ न अरहत्व प्राप्त गरेँ भने पनि मैले ती प्राणीहरूलाई म अहिले छेउछाउमा भएकोलाई मात्रै गर्न सक्ने भएँ। मैले जन्म यी प्राणीहरू त के छ भन्दाखेरि फेरि जन्म यो जन्ममा पनि यस्तो भए, अब म पनि यो जन्ममा मान्छे भएँ, अर्कोचोटि के हुन्छ, यो त विभिन्न यो कालखण्डमा जीवन यो चक्रहरू त जन्म मरणको चक्र त चलिरहन्छ।
चलिरहन्छ।
भनेपछि सबै काहीँ न काहीँ कुनै न कुनै हिसाबले चाहिँ यत्रो जन्म जन्मान्तर जन्मिँदाखेरि के भयो भन्दाखेरि कति उनीहरूले चाहिँ राम्रो गरे, कति कुशल कामहरू गरे होलान्, कति अकुशल कामहरू गरे होलान्। बुद्धिज्ममा त कर्म भन्ने कुरा त एकदम महत्त्वपूर्ण छ होइन। जति अहिले हामीले भोगिराखेका छौँ यो पनि कर्मकै फल हामीले भोगिराखेका छौँ। र अब भोलि कसरी भोग्छौँ भन्दाखेरि अहिले गरेका कर्महरूले फेरि भोलि त्यसले चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। भनेपछि यी सबै प्राणीहरूले के छ भने सबै कुशल कर्म त गरेका छन् मैले जसरी भन्ने बित्तिकै ती प्राणीहरू फेरि अर्को जन्म जन्मिँदाखेरि अथवा म पनि अर्को जन्मिँदाखेरि फेरि मानव हुन सक्छु सक्दिनँ, तर दुःख त मैले भोग्छु नै, त्यो कर्मको फल त मैले नै भोगेरै जान्छु। भनेपछि त्यो भोग्ने क्रममा ती प्राणीहरू त सधैँ एउटा चाहिँ अनमत्तको संसार भन्छ नि। अनमत्त भनेको चाहिँ यो जन्मचक्र यो नटुङ्गिने के, घुम्या छ घुम्या छ, एकचोटि जन्म्यो फेरि कर्मले चाहिँ त्यही नराम्रो राम्रो गर्छ, फेरि नराम्रोबाट फेरि अर्को सुरु हुने भयो। भनेपछि यस्तो अनमत्त संसार चक्रमा उनीहरू घुमिरहन्छ भने तिनीहरूलाई उद्धार गर्ने चाहिँ कसरी त होइन? म अहिले चाहिँ नि मानिलिउँ अब अरहत भए अथवा कुनै कारणले चाहिँ मैले अब फेरि जन्मिनु नपर्ने लेभलमा पुगेँ भने पनि त ती प्राणीहरू त दुःखमै बस्ने भयो नि त। तिनीहरूको उद्धारको लागि ती प्राणीहरूलाई चाहिँ फेरि बुद्धत्वसम्म गराउने एउटा इच्छा बोक्ने जुन ऊ छ भनौँ न, ज्ञान छ, त्यो चाहिँ त्यो ज्ञान विधि चाहिँ महायानतिर देखियो भनौँ न। हुन पनि हो, किन भन्दाखेरि जब सिद्धार्थ गौतम कुनै जन्ममा दीपङ्कर जब बुद्ध हुन्छु, बुद्ध भविष्यवाणी व्याकृत भयो भनौँ न, दीपङ्कर बुद्धले होइन तिमी चाहिँ 4 असङ्ख्य 1 लाख कल्प पछाडि बुद्ध हुनेछौ भनेर चाहिँ व्याकृत भविष्य व्याकरण गर्नुभयो। त्यो व्याकरण गर्दाखेरि नै उहाँ त्यो जुन चाहिँ नि त्यतिखेर अहिलेको शाक्यमुनि बुद्धको त्यतिखेरको चाहिँ नि भनौँ न तापस सुमेध भनेर हुनुहुन्थ्यो, उहाँ त्यतिखेरै अरहत हुन सक्नुहुन्थ्यो, तर उहाँले अरहत हुने चाहना राख्नु भएन। किन भन्दाखेरि यत्रो प्राणीहरू छन्, यिनीहरूलाई मैले दुःख मुक्त गराउन सकिनँ भने म मात्रै भएर त काम छैन भनेर उहाँले चाहिँ बुद्धै बन्छु भनेर आफूलाई चाहिँ नि इच्छा राख्नुभयो। अब दीपङ्कर बुद्धले पनि उहाँलाई चाहिँ नि ल तिमी यहाँ बुद्ध बन्छु भन्नुभयो। र त्यत्रो 4 असङ्ख्य 1 लाख कल्पसम्म जन्म मरणको दुःखको भुमरीमा उहाँ पनि त आखिर अरूको दुःखको लागि घुमिराख्नु भयो नि त।
प्रक्रिया चलि
त्यो घुम्न जरुरी थिएन नि होइन, खासै हेर्ने हो भने त उहाँ मात्रै अरहत हुनुहुन्थ्यो, उहाँ क्लेशबाट मुक्त हुनुहुन्थ्यो, जन्म मरणको चक्रबाट सिद्धिनुहुन्थ्यो। तर होइन, उहाँले त्यत्रो 4 लाख 4 असङ्ख्य 1 लाख कल्प भनेपछि कति समय चाहिँ उहाँले दुःखको लागि स्वीकार गर्नुभयो त। स्वीकार गर्नुको मतलब चाहिँ यी समग्र प्राणीहरूलाई नै सुख उनीहरूको हितको लागि हो नि त, जगतको हितको लागि हो नि त। भनिसकेपछि त्यस्तो शिक्षा महायानमा चाहिँ त्यो शिक्षा पनि भएको कारणले गर्दाखेरि म चाहिँ होइन त्यो महायान पनि पढ्नुपर्छ भनेर त्यतातिर मैले चाहिँ जोइन गरेँ।
यहाँलाई यो अरहत जसरी उहाँ चाहिँ दीपङ्करकै समयमा जुन अरहतको तहमा पुगिसकेपछि फेरि हुन सक्नेमा पुगेर पनि जसरी उहाँ बुद्ध बन्नलाई चाहिँ बुद्धको तहमा पुग्नलाई जुन लामो समय गर्नु भने त्यसमा जस के कारण, जस्तो के भन्छ हाम्रो शास्त्रहरूले के भन्छ त्यसमा के कारणले चाहिँ उहाँलाई त्यति धेरै टाइम लाग्यो?
हजुर, अरू होइन पुग्न त पुग्नु भएको थिएन, तर हुन सक्नुहुन्थ्यो उहाँ। हजुर हजुर हजुर, होइन किन भन्दाखेरि उहाँलाई एउटा एक त बुद्ध अन्तराल पनि हो, बुद्ध एक बुद्ध पछि अर्को, अर्को बुद्ध पछि अर्को भयो, र त्यो बिचमा चाहिँ उहाँले पारमिता भन्छ।
त्यो टाइमिङको
जस्तै उहाँले यो हाम्रो मन छ नि, चित्त छ, चित्त भनेको त एकदमै क्लेशयुक्त छ नि होइन। त्यो क्लेशलाई हामीहरूले चाहिँ हटाउनको लागि अहिलेको अहिले यति चाँडै भनौँ न, त्यो उहाँ त्यतिखेर तुरुन्तै हटाउन सक्नुहुन्थ्यो, र पनि उहाँको चाहिँ त्यो करुणाको कारणले भनौँ न, त्यो सबै सत्वहरूको त्यत्रो मान्छे त्यत्रो प्राणीहरू चाहिँ दुःखमा छन् अनि म चाहिँ मुक्त भएर जाने, त्यसबाट म किन जानु पर्यो, म यी प्राणीहरूकै हित गर्छु भन्ने जुन उहाँको त्यो भित्रबाट करुणा थियो, त्यसले नै उहाँलाई चाहिँ यो 4 लाख भनौँ 4 असङ्ख्य 1 लाख कल्पसम्म चाहिँ नि उहाँलाई यो फेरि दौडायो भनौँ न।
करुणा, हजुर हजुर, त्यो चाहिँ एउटा जीवन चक्र चलिराख्यो त्यो चाहिँ।
हजुर
जस्तो बुद्धले जसरी अब बुद्ध त पाइसकेपछि चाहिँ जुन त्यो ज्ञानहरू बाँड्ने कुरो छ नि, जस्तो त्यो एउटा इतिहासलाई फर्केर हेऱ्यो भने चाहिँ त्यो टाइममा कस्तो थियो, एउटा जस्तो हाम्रो यो भेगमा चाहिँ कस्तो एउटा सनातन संस्कारको अलिकति बोलबाला थियो क्यारे होइन त्यो बेला।
हजुर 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 हो
जस्तो उहाँले चाहिँ त्यो कसरी त्यसलाई जुन यो आजको लेभलमा, किनभने यति धेरै अब फैलिएको छ, यति धेरै मान्छे संसारको मान्छेहरूको चाहिँ एउटा पोजिटिभ झुकाव छ यो प्रति होइन, त्यो टाइमको एउटा इतिहासलाई हेर्नु भने तपाईँहरूले जुन पढ्दाखेरि इतिहास पनि पक्कै पढ्नुभयो, त्यति बेला हेर्दाखेरि चाहिँ बुद्धले कसरी यो कुराहरूलाई चाहिँ एकदम आम मान्छेसम्म कसरी पुर्याउन के के खालको कस्तो भूमिका खेल्नुभएछ त्यो बेला?
हजुर हजुर। अब यस्तो भयो, बुद्धको शिक्षा नै हामीले हेऱ्यौँ भने जस्तै चुर कुरा चाहिँ के हो भन्दाखेरि बुद्धको शिक्षा भनौँ तिनवटा लेभलमा छ भनौँ न। एउटा चाहिँ तपाईँको शील भन्छ, जस्तै विनयसँग सम्बन्धित छ, डिसिप्लिनसँग सम्बन्धित छ होइन।
हजुर।
अर्को चाहिँ समाधि भन्छ, त्यसलाई चाहिँ कन्सन्ट्रेट गरेर जस्तै शीललाई मैले यो बिग्रिन दिन्न, यो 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 कुरा भयो भने चाहिँ समाज अथवा राष्ट्रमा राम्रो हुन्छ अथवा व्यक्तिमै पनि, फर्स्ट त व्यक्तिमै हो। यो यो कुराहरू चाहिँ नि मान्यो भने, यो यो शीलहरू पालन गर्यो भने चाहिँ उसको लागि पनि राम्रो हुन्छ र समग्र समाजको लागि, राष्ट्रको लागि पनि त्यसले चाहिँ एउटा सही बाटोमा लान्छ भन्ने भयो। त्यो पछाडि चाहिँ नि समाधि भयो। त्यो कुरालाई मैले मान्छु मात्रै भनेर भएन नि, मैले जाने माने पनि, तर त्यसलाई अझै कन्सन्ट्रेट भएर लामो समयसम्म गर्न सक्नु पऱ्यो नि। नभए त के हुन्छ भने शील मानेको छ, म आज चाहिँ नि अब चुरोट खान्न भनेको छ होइन, बानी थियो, मैले आजदेखि छोडेँ, अब फेरि भोलि चाहिँ कुनै वातावरण आउँदाखेरि वातावरण आउने बित्तिकै उसले चाहिँ त्यो बिग्रिन सक्छ।
छैन, एकचोटि चाहिँ खान्छु भन्ने
त्यसमा चाहिँ फोकस हुने खालको पनि चाहियो त्यो होइन। अनि फोकस भएर त्यसको लागि के चाहियो, भित्रबाट चाहिँ एउटा आफ्नो आत्मबल चाहियो होइन। त्यही किसिमको फोकस हुने खालको चाहिँ नि उसमा चाहिँ नि एक्टिभिटीहरू पनि गर्नु पऱ्यो नि, भित्रैबाट मनलाई चाहिँ नि दह्रो बनाउनु पऱ्यो। त्यो चाहिँ समाधि भयो। अनि त्यो मात्रै भइसकेपछि त्यसलाई राम्रो बुझिसकेपछि उसले फेरि ए यो भइसकेपछि त यो यो फाइदा हुँदो रहेछ होइन, मेरो चित्तमा चाहिँ यो यो फाइदा भयो, मेरो शरीरमा यो फाइदा भयो, समाजमा चाहिँ यो फाइदा भयो भनेर एउटा ज्ञानको लेभल चाहिँ नि फेरि उसले चाहिँ वृद्धि गर्छ। अनि फेरि त्यो ज्ञानको लेभल भएपछि ए मेरो त यत्रो डिसिप्लिन गर्दाखेरि त म भएँ भने यति मान्दा अलिअलि बिचमा बिगारेको थिएँ र पनि यस्तो रहेछ भने चाहिँ फेरि उसले डिसिप्लिनलाई फोकस गर्छ। अनि त्यो एउटा सर्कल, एउटा त्यो चक्र चाहिँ चलिरहन्छ। त्यो चक्रलाई हेऱ्यो भने भगवान् बुद्धले चाहिँ अब त्यो चक्रलाई चाहिँ नि सजिलैसँग मान्छेको क्षमता अनुसार उसको चाहिँ नि पहिले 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 जन्मेको अब पुण्य अनुसार उहाँले चाहिँ नि भनौँ न पब्लिकमा चाहिँ त्यो बाँड्न सक्ने क्षमता पनि थियो। र उहाँले भन्नु नै भयो, जस्तै जब उहाँहरू चाहिँ 60 बुद्ध भगवान्ले चाहिँ नि आफ्नो शिक्षाहरू बाँड्ने क्रममा सुरुमा अब पञ्चवर्गीय भिक्षु भए, त्यो पछाडि अरू अरू गरेर जब 60 जना हुनुभयो, 60 जना भइसकेपछि चाहिँ कस्तोसम्म भयो भने अब एउटै बाटो नजाने, एउटै ठाउँमा एक दुईजना पाँचजना यसरी चाहिँ ग्रुपमा नजाने, अलग अलग जाने।
नजाने
किन भन्दाखेरि यो शिक्षा चाहिँ नि यो मेरो अथवा उसको एउटाको हितको लागि मात्रै छैन, समग्र यो सत्व प्राणीहरूको हितको लागि भएकोले गर्दाखेरि अब भ्याउँदैन नि त होइन। त्यसैले अब 60 जना चाहिँ बहुजन हितको लागि र बहुजनको सुखको लागि हामीले चाहिँ अलग अलग ठाउँमा यो ज्ञान बाँड्नुपर्छ भनेर उहाँहरूले बाँडिनु भयो।
सुखको लागि
अनि त्यो पछाडि बाँडिएपछि त्यो एउटा प्रचार प्रसारको चाहिँ बुद्धको प्रमुख शिक्षा चाहिँ त्यसरी नै प्रचार प्रसार हुँदै गयो। तर यो चाहिँ किन अविच्छिन्न रूपमा त्यहाँदेखि अहिलेसम्म पनि सबैसँग शाश्वत छ, सबै जतिखेर पनि मिल्छ होइन। अहिले पनि बुद्ध शिक्षालाई तपाईँले इम्प्लिमेन्ट गर्नुभयो थियो, त्यही बेनिफिट पाउनुहुन्छ। यहाँ यो गऱ्यो भने यो हुन्छ भन्ने कुरा चाहिँ 100% निर्क्योल भएको शिक्षा भएकोले गर्दाखेरि सबैले एक्सेप्ट पनि गर्दै गए। र विशेष एक्सेप्ट गर्नेमा यसमा तपाईँलाई अझै भन्दाखेरि चाहिँ नि बुद्ध भगवानको शिष्यहरूमै पनि एकदम त्यतिखेरको वैदिक ज्ञानहरू जान्ने नै थिए, वैदिक ज्ञान जान्ने गुरुहरू पनि थिए, जो चाहिँ कति त म अब बुद्धलाई बहस गरेर एक बोल्नै नसक्ने बनाइदिन्छु भनेर पनि बहस गर्न आएका थिए।
भन्नेहरू नै। हजुर।
कति कति चाहिँ नि होइन त्यो के जानेको छ, त्यो त फुच्चे हो, म त धेरै अध्ययन छ, म त्यसलाई चाहिँ नि सक्छु भनेर आएको थिएँ। तर के थियो भने त्यो ज्ञानमा केही खोट त थियो होइन, खोट थियो होला। अब त्यो कारणले भगवान् बुद्धले सँग उनीहरू बहस गरिसकेपछि पछाडि तिनीहरू नै शिष्य भए।
पछि उनीहरू अनुयायी शिष्य भन्नु पर्यो।
तिनीहरू शिष्य भइसकेपछि स्वाभाविक रूपमा समग्र त्यो समुदायले उहाँहरूलाई मान्नेले पनि मान्दै आयो क्या।
मेन चाहिँ।
जस्तो यहाँको अब जस्तो यहाँ मैले सोधेँ, जसरी बुद्धले जुन बेला चाहिँ शिक्षा दिन थाल्नुभयो नि त्यो बेलादेखि नै यो थेरावाद, महायान अनि त्यसपछि वज्रयानको अभ्यास हुन्थ्यो कि यो पछि थपिँदै गयो, अथवा उहाँले पहिल्यै भन्नुभएको थियो त्यो बुझ्ने जमातहरू चाहिँ पछि बढ्दै गयो अथवा त्यो बुझ्ने लेभलको मान्छेहरू चाहिँ पछि आएपछि महायान, थेरावाद, वज्रयान भनेर छुट्टिँदै गयो, के छ यसमा?
हजुर हजुर हजुर। अब यस्तो छ, बुद्धको शिक्षा चाहिँ अब पहिलो कुरा त कुनै पनि भाषामा अथवा कुनै पनि क्षमता, एउटै क्षमताको लागि यही हो, योदेखि बाहेक छैन भनेर वास्तवमा बुद्ध शिक्षा थिएन।
हजुर
बुद्ध शिक्षा किनभने बुद्धले जसलाई पनि अब देवलोकमा गएर पनि उहाँले चाहिँ आफ्नो ज्ञानहरू दिनुभएको छ होइन। उहाँको ज्ञान सिक्न त अब ब्रह्माहरू रातिको एउटा प्रहरमा चाहिँ ब्रह्माहरू आएर चाहिँ पुरै देवताहरू ब्रह्माहरू आएर चाहिँ सिक्थे होइन। भनिसकेपछि अब भगवान् बुद्धले त्यो टाइममा अब जो जो बोधिसत्वहरू भविष्यमा बुद्ध बन्छु भनेर सङ्कल्प गरेर आफूभित्र बोधिचित्त उत्पाद गरिसकेको, तर एउटा चाहिँ भनौँ न कुनै लोकमा चाहिँ नि विराजमान हुने बोधिसत्वहरू धेरै हुनुहुन्थ्यो, बोधिसत्वहरू ब्रह्माहरू आउनुहुन्थ्यो भनेपछि उहाँले उहाँहरूलाई पनि दिनुभयो त्यो शिक्षा।
हजुर,
उहाँले चाहिँ एउटा गाउँमा जानुभयो, तल्लो लेभलमा जो चाहिँ नि खेतीपाती गर्दैछ, अरू केही थाहा छैन होइन, अथवा खेतीपाती पनि गरेका छैन, त्यत्तिकै बसेको छ, अथवा कोही चाहिँ नि मारकाट गरेको छ, 199 जनालाई मारिसक्यो, अब एकजना मार्दा 100 जनाको चाहिँ नि भनौँ औँला काट्ने अङ्गुलमाल जस्ता पनि थिए।
औँली माला माला हजुर
चाहिँ उहाँले त्यो पुरै पेरिफेरीमा रहेका, त्यो एरियामा रहेका सबैलाई ज्ञान दिँदाखेरि त त्यो एउटै ज्ञानले त सबैलाई त हुँदैन थियो नि त।
हजुर,
त्यस कारण उहाँले चाहिँ मान्छेको क्षमता हेरेर यो ज्ञान दिनुभयो। भनिसकेपछि उहाँले केही ज्ञानहरू अब एक किसिमको बुझ्ने लेभललाई दिनुभयो, केही ज्ञानहरू अर्को लेभलको लागि दिनुभयो। यसरी लेभल लेभल दिँदाखेरि चाहिँ ज्ञान चाहिँ सबै लेभलमा त्यतिखेरै नै उहाँले दिनुभएको थियो। समय समय जतिखेर आयो यो ग्रुपलाई चाहिँ आज ज्ञान दिने भन्यो भने त्यो ग्रुपलाई त्यही खालको दिनुभयो। तर के भयो भन्दाखेरि अब साङ्गायन गर्दाखेरि अब बुद्ध शिक्षा देखिँदाखेरि त जो थिए अब उहाँहरू चाहिँ श्रावक यानीहरू नै हुनुहुन्थ्यो त्यो टाइममा।
हजुर,
अनि उहाँहरूले चाहिँ के गर्नुभयो भने अब बुद्ध बितेकै केही समयमा भनौँ 2-3 दिन सायद त्यो नपुग्दै भनौँ न भगवान्लाई हेर्न चाहिँ महाकश्यप उहाँको चेला प्रमुख चेला आउँदाखेरि बाटोमा चाहिँ होइन ती त अब बिते बुढा बितिहाले, अब हामी त एकदम यो नियमबाट पहिले पो ऊ हुँदा पो यो नियम त्यो नियम भनेको छ, एकदम हामीलाई त दिक्क लागेको थियो। उहाँले चाहिँ दिक्क लाउनु भएको थियो, उहाँ बित्नुभयो अब हामी फ्री भयौँ भन्ने बित्तिकै महाकश्यपलाई के लाग्यो भन्दाखेरि ओहो भगवान् बित्नु भएको धेरै दिन पनि भएको छैन, अहिले नै यस्तो कुरा गर्छन् भनेपछि पछि त यो शिक्षा के हुन्छ भनेर उहाँले चाहिँ एउटा अठोट लिनुभयो नि, यो शिक्षालाई चाहिँ हामीले एउटा सङ्ग्रह गर्नुपर्छ। अनि त्यहाँदेखि त्यसको 3 महिना पछाडि चाहिँ नि अब 500 अरहत भनौँ 499 र एकजना आनन्द, जसले चाहिँ आनन्द भनेको चाहिँ यस्तो कि फेरि भगवान् बुद्धसँग अब बुद्धत्व प्राप्त गरिसकेपछि सबभन्दा लामो समयसम्म उहाँको सेवा गरेर बस्नु भएको र अर्को चाहिँ उहाँलाई फेरि यस्तो मेमोरी कि भगवान् बुद्धले जे भन्नुभयो त्यसलाई रिपिट गर, ठ्याक्कै हुबहु भन्न सक्ने, ए त्यो शब्द मात्रै भन्न सक्ने होइन कि जस्तै यो ठाउँमा त्यतिखेर यो ठाउँमा यी यी मान्छेहरू थिए, यो मान्छेको कारणले यस्तो विषय भाग उठेको थियो र उहाँ भगवान्ले चाहिँ त्यो विषयलाई चाहिँ क्लियर गर्नको लागि यो देशना दिनुभएको भनेर भन्न सक्ने क्षमता भएको आनन्द यसरी चाहिँ उहाँहरूले बसेर त्रिपिटक गर्नुभयो।
जे भन्यो सबै त्यो।
त्रिपिटक सङ्गायन भनेको त थाहा नै छैन, गीती रूपमा चाहिँ भनौँ गीत टाइपको बनाउनु पऱ्यो। किन अब भगवान्ले यस्तो भन्नुभयो भनेर सबैले भने अब त्यो भन्दाखेरि त्यो वर्ड त बिर्सिन सक्छ नि त, त्यस कारण त्यसलाई चाहिँ गीती टाइपमा चाहिँ नि अब त्यसलाई रचियो।
हजुर,
जस्तै अहिले पनि हामीले कुनै गीत गायौँ भने त अब जस्तै एउटा कुनै गीत गायौँ भने सुरुदेखि अन्तिमसम्म ठ्याक्कै त्यही लयमा त्यही गाउँछौँ नि त।
त्यही लय त्यही मिटर भन्ने हुन्छ नि होइन? हजुर,
नभए त्यहाँ एउटा शब्द थपियो भने पनि त्यो गीत बिग्रिन्छ, एउटा शब्द घट्यो भने पनि बिग्रिन्छ।
बिग्रिन्छ। हजुर,
भने चाहिँ भगवान्ले दिएको उपदेशहरूको सबै शब्दहरूलाई चाहिँ एउटा गीतको रूपमा अथवा भनौँ लय हालेर भन्न सक्ने रूपमा चाहिँ नि त्यसलाई चाहिँ निर्माण गरियो।
सङ्गायन।
त्यो चाहिँ श्रावकयानहरूले गर्नु, श्रावकयानीबाट चाहिँ नि भयो भनौँ न त्यहाँसम्म चाहिँ नि। र अर्को पार्टमा हेर्ने हो भने चाहिँ भगवान् बुद्धले दिनुभएको बोधिसत्वहरूलाई पनि ज्ञान त दिनुभएको थियो भनेपछि विभिन्न ठाउँमा दिनुभएको थियो भने चाहिँ बोधिसत्वहरूलाई पनि दिएको चाहिँ ज्ञानहरू त्यो महायानी उसमा चाहिँ बेग्लै किसिमले त्यो चाहिँ एकपछि अर्को, अर्को पछि अर्को गरेर उहाँहरूले पनि त्यो चाहिँ काम गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ अदृश्य रूपमा भनौँ न, बाहिर नदेखिने गरी, प्रचार प्रसारमा नआउने गरी काम भइरहेको थियो।
भनेको सुरुवाती कालदेखि नै त्यो थियो सर चाहिँ, त्यो अभ्यासको लागि तयारी चाहिँ हुँदै थियो।
थियो थियो हजुर। अब शास्त्रहरूले त्यही भन्छ होइन, त्यतिखेर चाहिँ थियो त्यो प्र्याक्टिसमा आइरहेको र पछाडि आइसकेपछि समय आइसकेपछि बल्ल त्यसलाई चाहिँ नि अब समय अनुसारले कुन शिक्षा कतिखेर चाहिँ नि भनौँ पब्लिकमा लाने भन्ने खालको चाहिँ त्यहाँ भयो। तर त्यो बोधिसत्वहरूले चाहिँ त्यो ज्ञानलाई चाहिँ राख्नु भएको थियो।
जस्तो अहिले हेऱ्यो भने चाहिँ महायानका अनुयायीहरू चाहिँ एकदमै धेरै छ नि संसारमा हेऱ्यो भने, यो सङ्ख्या बढी हुनु चाहिँ कारण के होला?
हजुर, यस्तो छ। अब पहिलो कुरा त यो थेरवादहरूको चाहिँ कसो भने अलिकति भनौँ न श्रावकयानीहरूको चाहिँ अलिक स्ट्रिक्ट नै हुन्छ, अब नियमहरू पनि स्ट्रिक्ट भयो। हुन त यता पनि स्ट्रिक्ट नियमै छैन अथवा मान्नु नै हुन्न भन्ने त भएन, तर जस्तै अब प्रव्रजितै हुनु पर्यो, घर छोडेरै जानु पर्यो यता श्रावकयानीहरूको, अनि त्यही किसिमको ज्ञानहरू पनि लिँदै जानु पर्यो, पढ्दै जानु पर्यो होइन।
हजुर,
अनि अब यता चाहिँ के भयो भन्दाखेरि यता चाहिँ विभिन्न अब ठाउँ अनुसार नि अब जहाँ जहाँ गुम्बाहरू छ, अब गुम्बाहरूमा चाहिँ प्र्याक्टिसहरू रह्यो, अनि त्यसमा चाहिँ आउटरहरू भनौँ न, अब बिहे गर्नेहरू अथवा गृहस्थीहरूले पनि आएर त्यहाँ चाहिँ जान्न, सुन्न र त्यसमा प्र्याक्टिस गर्न पाउने भयो। धेरै टाइम अगाडि चाहिँ अब यता श्रावकयानीहरूको ग्रुपमा चाहिँ नि गृहस्थीहरूले चाहिँ नि फेरि त्यस्तो प्र्याक्टिस गर्ने प्रावधानहरू थिएन, त्यो कारणले पनि हो।
थिएन।
अर्को चाहिँ के भयो भन्दाखेरि जब अब यो हाम्रो गुरुहरूको चाहिँ विभिन्न गुरुहरूको 84 सिद्धहरू हुनुभयो, 84 सिद्धहरूलाई फेरि अब नागार्जुन भन्नु पछि उसमा चाहिँ आउँदाखेरि नागार्जुन गुरुले चाहिँ अब जुन शून्यताको गर्नुभयो, त्यो पछाडि अरू अरू यस्तै भनौँ महायानी गुरुहरूले चाहिँ नि त्यसलाई चाहिँ नि राम्ररी गर्नको लागि, बुझाउनको लागि चाहिँ विभिन्न युनिभर्सिटी भनौँ न त्यो टाइमको, अब नालन्दा भनौँ अथवा विक्रमशिला, ओदन्तपुरी जस्ता ठुल्ठुला विश्वविद्यालयहरू थिए जहाँ चाहिँ नि महायानकै बढी प्र्याक्टिस हुन्थ्यो, पढाइन्थ्यो। त्यो कारणले पनि अब त्यत्रो त्यो त्यहाँबाट निक्लेका प्रोडक्टहरूले त डेफिनेटली प्रचार प्रसारमा पनि त धेरै नै महत्त्वपूर्ण भूमिका त निर्वाह गरे हुन्छ। त्यो कारणले पनि त्यही टाइमको एउटा बेसले चाहिँ नि त्यो गरेको हो। र अर्को चाहिँ अब थेरवाद अब इन्डियामा चाहिँ लगभग लगभग इन्डियामा नेपालमा भनौँ न बुद्ध धर्मको नेपालमा त प्र्याक्टिस भइरहेको थियो पछाडि हो, इन्डियामा पनि प्र्याक्टिस धेरै पछिसम्म भयो। तर त्यो पछाडि चाहिँ यसमा चाहिँ नि विभिन्न मुस्लिम आक्रमण भयो अथवा अब हिन्दूहरू अतिवादीहरूले भनौँ न, हिन्दू अतिवादीहरूले पनि अब त्यसमा चाहिँ नि त्यसलाई बढ्नको नदिकन त्यो बुद्ध शिक्षालाई नै आफ्नो शिक्षामा हालेर हाम्रो शिक्षा हो भनेर केही कुराहरू थोरै उद्देश्य चाहिँ नि त्यही शिक्षालाई यो हो।
शङ्कराचार्यहरूको।
अब कति चाहिँ बुद्धलाई राम्रो भयो भने जस्तै यो ग्रुप चाहिँ बुद्धिस्ट एकदम बुद्धलाई मान्दछन् भने होइन यो चाहिँ हाम्रो यो 10 अवतारभित्रको पर्नुहुन्छ भनेर उहाँको शिक्षालाई लुप्त गरेर यति मात्रै सिकाए कतिले। अब कति चाहिँ होइन रिस उठ्यो भने त्यो शिक्षा नै हुन नदिने, त्यसलाई चाहिँ बरु बुद्धलाई नै हटाइदिने, त्यस्तो पनि कामहरू भएको देखिन्छ। त्यो कारणले पनि त्यो चाहिँ भनौँ न बुद्ध शिक्षाहरूमा चाहिँ ह्रासहरू आएको छ भनौँ न।
हस् ठाकुर सर, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
हुन्छ, धन्यवाद सर, अब मलाई पनि यहाँ बोल्ने मौका दिनुभयो। अब केही छुटपुटहरू भयो भने फेरि पनि अब अरूपल्ट भनौँ प्रतिक्रियाहरू आउला, सल्लाह सुझावहरू आउला। अब यहाँले समय भनौँ न यहाँ हामीलाई चाहिँ बोलाएर दुई केही कुराहरू राख्ने, त्यो स्पेसल्ली त्यो पनि अब भगवान् बुद्ध होइन, उहाँको धर्म र उहाँको सङ्घ सम्बन्धी जुन यहाँले चाहिँ मेरो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा ठाकुर प्रसाद पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ बुद्ध ज्ञानप्रति एकदमै आस्था राख्नुहुन्छ र सँगसँगै यसको अभ्यासलाई पनि निरन्तरता दिँदै आइरहनु भएको छ र पक्कै पनि आज उहाँको कुराकानीबाट बौद्ध धर्म दर्शनका बारेमा धेरै कुराहरू थाहा भयो होला। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।